काठमाडौँ उपत्यकामा दैनिक 1045 टन फोहोर जम्मा हुने गरेको छ। त्यसमध्ये काठमाडौँ महानगरपालिकाबाट मात्रै 516 टन निस्किन्छ। यसरी जम्मा भएका फोहोरमध्ये झन्डै 70% अर्गानिक र 30% प्लास्टिकजन्य फोहोर हुन्छन्। तर पनि प्लास्टिकजन्य फोहोरको पुनः प्रयोग गर्ने योजना नरहेको काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठ बताउनुहुन्छ।
कुनै किसिमको साधन पनि छैन, इन्डस्ट्रियलहरू छैन हामी कहाँ। त्यसलाई पनि युजलेस भएको चिजहरूलाई यहाँबाट हामीले बाहिर नै हो एक्सपोर्ट गर्ने नै हो, इन्डिया लिएर जाने हो। सिसा भन्नुहोस्, प्लास्टिक भन्नुहोस्, कागज भन्नु, तपाईँको कवाडी भन्नु, जुनसुकै सामानहरू पनि यहाँबाट कलेक्सन गरेर बाहिर लिएर गएपछि त्यहाँ रियुज हुने किसिमको रिसाइकलिङ गरेर उत्पादन गरेर आउने हो।
प्लास्टिकजन्य वस्तुको समुचित ढङ्गले प्रयोगमा ल्याउन सके आम्दानीको स्रोत बन्न सक्छ। प्लास्टिकजन्य फोहोरबाट मोहर कमाउन सकिने राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनको तर्क छ।
प्लास्टिकजन्य प्रडक्ट साँच्चीकै यो फोहोर मैला यो मोहर हो, यो त रुपियाँ हो, प्लास्टिक होइन, यो त रुपियाँ हो, फालेको रुपियाँ हो। यसलाई चाहिँ हामीले त्यहाँ धेरै तरिकाले युज गरेर यसलाई यहाँ पुनर्प्रयोग गरेर रिसाइक्लिङ गरेर यसलाई चाहिँ फेरि पनि तपाईँको यसलाई चाहिँ काममा ल्याउन सकिन्छ।
प्लास्टिकजन्य फोहोरको न्यूनीकरणका लागि सरकारले नै पुरानो प्लास्टिकलाई पुनः प्रयोगमा ल्याउन उद्योग स्थापना गर्नुपर्ने पुरानो प्लास्टिक व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष राजेश आचार्यको भनाइ छ।
न्यूनीकरण गर्नको लागि त सबभन्दा पहिला सुरु त रिसाइकल कम्पनीहरू नै खडा गर्नुपर्ने हुन्छ प्लास्टिकको, होइन। अब रिसाइकल कम्पनी खडा गर्ने सन्दर्भमा व्यापारीसँग त्यति क्षमता छैन। अब यसलाई चाहिँ राज्यबाट नै के होस् भन्ने हाम्रो चाहिँ सोचाइ हो। अब त्यो सर पोलिसी नै बनाउनु पर्ने हुन्छ पहिला सुरु त, होइन। अब हामीले भन्यो भने अब एक नम्बरमा तपाईँको रिसाइकल कम्पनीहरू नेपालमा खडा गर्नु पर्यो।
हुन त राजधानी काठमाडौँमा 2072 साल वैशाख 1 गतेदेखि प्लास्टिक झोला निषेध गर्ने निर्णय गरेको थियो। तर केही समयपछि कार्यान्वयनमा ल्याउन कठिन भएको भन्दै सरकारले 2075 साल जेठ 23 गते प्लास्टिक झोलाको प्रयोग सम्बन्धी मापदण्ड संशोधन गरेपछि काठमाडौँमा प्लास्टिकजन्य फोहोर व्यवस्थापनमा समस्या हुँदै आएको हो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।